हेलो साथीहरू, धेरैजना साथीहरू युरोपमा कसरी आउन सकिन्छ भनेर चाहिँ बाटोहरू, वेजहरू खोजिराख्नु भएको छ भने मैले चाहिँ युरोपमा तपाईँहरू कसरी फ्री अफ कस्टमा सेल्फ अप्लाई गरेर आउन सक्नुहुन्छ भन्ने बारेमा चाहिँ भिडियोजहरू बनाउँदै आइरहेको छु। आज चाहिँ म तपाईँहरूलाई यसै क्रममा चाहिँ जर्मनीको बारेमा चाहिँ यो भिडियोमा बताउन गइरहेको छु। जर्मनीमा पनि तपाईँहरू चाहिँ सेल्फ अप्लाई गरेर फ्री अफ कस्टमा तपाईँहरू अपर्च्युनिटी कार्ड यानि कि चान्सेन कार्डको थ्रुबाट चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ र आएर जर्मनीमा काम गर्न सक्नुहुन्छ। चान्सेन कार्ड अथवा अपर्च्युनिटी कार्ड भनेको चाहिँ जर्मनीको वर्किङ भिसा जस्तै हो। सो तपाईँहरू यसरी आउनुभएको खण्डमा चाहिँ तपाईँहरूले जर्मनीमा तपाईँहरू चाहिँ सेटल पनि हुन सक्नुहुन्छ, फ्यामिली पनि ल्याउन सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरूले जर्मनीको पिआर पनि प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरूले चाहनुभएको खण्डमा जर्मनीको नेसनालिटी र पासपोर्ट पनि तपाईँहरूले त्यहाँको प्राप्त गर्न सक्नुहुन्छ एप्लाई गरेर। सो ग्रेट अपर्च्युनिटी छ जर्मनीमा तपाईँहरू चाहिँ चान्सेन कार्ड यानि कि अपर्च्युनिटी कार्डको थ्रुबाट आएर चाहिँ काम गर्ने। जर्मनी गभर्मेन्टले चाहिँ यो अपर्च्युनिटी कार्ड यानि कि चान्सेन कार्डको कन्सेप्ट चाहिँ किन ल्याएको रहेछ भने चाहिँ जर्मनीमा चाहिँ अहिले वर्कर्सहरूको सर्टेज भइरहेको रहेछ। सो त्यही वर्कर्सहरूको सर्टेजलाई चाहिँ फुलफिल गर्ने उद्देश्यले चाहिँ अपर्च्युनिटी कार्ड यानि कि चान्सेन कार्डको चाहिँ उनीहरूले कन्सेप्ट ल्याएको रहेछ। सो तपाईँहरू चाहिँ चान्सेन कार्ड यानि कि अपर्च्युनिटी कार्डको लागि चाहिँ इलिजिबल हुनको लागि चाहिँ तपाईँहरूको योग्यता चाहिँ पोइन्ट सिस्टमको आधारमा चाहिँ उनीहरूले काउन्ट गर्ने रहेछ। जस्तो कि पोइन्ट सिस्टम चाहिँ कसरी काउन्ट हुँदो रहेछ भने तपाईँहरूको चाहिँ क्वालिफिकेसन्स, त्यस्तै गरेर तपाईँहरूको चाहिँ स्किल्स, तपाईँहरूको एक्सपिरियन्स, तपाईँहरूको ल्याङ्ग्वेज स्किल्स, त्यस्तै गरेर तपाईँहरूको चाहिँ एजको आधारमा चाहिँ उनीहरूले पोइन्ट तपाईँहरूको काउन्ट गर्ने रहेछ। सो तपाईँहरूले चाहिँ एटलिस्ट 6 पोइन्ट चाहिँ तपाईँहरूले अचिभ गर्नुपर्ने रहेछ अथवा ल्याउनु पर्ने रहेछ तपाईँहरूले अपर्च्युनिटी कार्ड प्राप्त गर्नको लागि त्यहाँको अथवा इलिजिबल हुनको लागि, अपर्च्युनिटी कार्ड यानि कि चान्सेन कार्डको लागि इलिजिबल हुनको लागि। सो तपाईँहरूलाई चाहिँ चान्सेन कार्ड यानि कि अपर्च्युनिटी कार्डको बारेमा चाहिँ फर्दर जान्नु मन छ भने चाहिँ तपाईँहरूले chancencard.com मा गएर पनि तपाईँहरूले चाहिँ यो वेबसाइटमा गएर पनि तपाईँहरूले सम्पूर्ण कुराहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ भने अथवा पाउन सक्नुहुन्छ भने तपाईँहरूले मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई चाहिँ फर्दर गाइडहरू चाहिन्छ भने अथवा केही कुराहरू सोध्नु मन छ भने चाहिँ मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। जसको लागि चाहिँ मेरो इन्स्टाग्राम अकाउन्ट छ सफल जामलिङ, तपाईँहरूले त्यहाँनिर सम्पर्क गर्न सक्नुहुन्छ। सो यदि तपाईँहरू चाहिँ जर्मनीमा आएर वर्किङ भिसामा अथवा तपाईँहरू चाहिँ अपर्च्युनिटी कार्ड अथवा चान्सेन कार्डको थ्रुबाट चाहिँ तपाईँहरू जर्मनीमा आएर काम गर्न चाहनुहुन्छ भने चाहिँ यो एकदमै गोल्डन अपर्च्युनिटी रहेको छ। सो मिस नगर्नु होला।